चोकतिर चोकतिर एउटा चोकतिर
र
चोकतिर
पछ्यौरीको उड्यो। मायाले काठ पारी बनियो
घ्याम्पे डाँडा खमाए
मुखबाट पनि खतरा देख्छ होइन। अनि अस्ति सुता मासु एक्लै लिएर सिधै दिने आँखा बिग्रियो त छैन नि भाइ।
छैन रे,
एउटा पाएको कि भन्दा चाख्यो होला एउटा।
ब्लग बनाउँदै गरे हो,
अलिअलि अझ
कन्टिन्यू गर केटा हो, हरेक कुरामा कन्टिन्युटी चाहिन्छ होइन।
जुन तानेर काम गर्ने न
जिन्दगीसँग हार मानेर मृत्यु रोज्ने गर्छन्, विष खाएर पासो भेरेर मृत्यु रोज्ने गर्छन्। अचेल म त्यही परिस्थिति भोगिरहेछु, अचेल म त्यही परिस्थिति भोगिरहेछु जुन सहन नसकेर मान्छेले मृत्यु रोज्ने गर्छन्।
साथीहरू, हामी चाहिँ फाइनली मयुमबाट नि फर्किँदैछु। मयुम भन्दा पनि काठमाडौँको मयुमै। अनि के छ त दाजु?
एकदम ठिक छ भाइ, मयङ पुगेर आइयो होइन।
ल ठिक छ हो।
गाह्रो छ यार, के
अनि मयुमको बाटोबाट फर्किँदैछु, काठमाडौँको मयुम।
हाल्नु है फेरि यो
यो त हाल्नु परिहाल्छ नि दाजु यार। हामी चाहिँ चिन्डे डाँडा गयौँ, गाडीमा गएको, तर फर्किँदा चाहिँ हामी चाहिँ हिँड्दै
घ्याम्पे डाँडा हो,
घ्याम्पे डाँडा गएको कारमा। अनि जाँदा चाहिँ फर्किँदा चाहिँ हिँड्दै नै झन्डै निदो गरियो, सल्लाह गरियो, त्यही भएर हामी चाहिँ झरिँदैछ। ठाउँ चाहिँ एकदमै बबाल रहेछ, के गर्ने ठाउँ धोत्रे जस्तै ठ्याक्कै त्यसकै याद आयो साथीहरू।
धोत्रे जस्तै रहेछ।
अनि एकदमै बबाल भएको छ हिँड्नु चाहिँ, झ्याउकुरी गरेर आएको है, एकदमै गाउँघरको याद नै दिलायो यार। काठमाडौँको बाइलर मासु त माकुरी यहाँ चुइँ चुइँ खस्ने रहेछ। काठमाडौँको फ्ल्याट पनि पो रहेछ यार यहाँ त।
यो हरकटा कि के भन्छ त यो भुइँको
हरकटा भुइँको हरकटा आ खुइली ए रनमती आमा 70 उन्यौ बनमारा आ खुइली चिलाउने
काठमाडौँमा आएर पनि लेक कुदियो यार,
कुदियो। अनि यस्तो काफलको बोट पनि रहेछ यार यहाँ त। ऊ भयो के भन्छ यो
निकै लेकै बनेको थियो यो ठाउँ होइन।
धेरैले कि ल हेरौँ झापा पनि हो यहाँ, झापाहरू पनि बस्छ त यार। अनि अङ्गीहरू पनि गुराँस पनि यार, ए बाबा रे खर फुर्किए खर पनि भयो यार बाटैभरि। त्यहाँ गाडी हिँड्नु भएको छ भने चाहिँ म चाहिँ पछाडि पछाडि टुकुल टुकुल हिँड्दैछु है। अब चाहिँ यो त लोदैले नि गर्मी भएछ लागिरहेछ, ज्याकेट स्याकेट खोलिसक्यो। ल साथीहरू, आमा यो जङ्गल हेर्दा चाहिँ नि माथिको चिमाल घाडीकै याद आयो। बस चिमाल घाडी चाहिँ होइन यो चाहिँ। फाइनली साथीहरू जङ्गलै जङ्गलको बाटो चाहिँ हामी रोड निस्किसक्यो है।
भैँसी धुने बेला भयो है, झ्याङकुरी करायो।
अब भाइ ए यतातिर हो, यतातिर कहाँ छ, छोड्नु त हुँदैन हो यार। अनि हामी चाहिँ अब रोडै रोड जान्छौँ, अब परतिरबाट फेरि जङ्गल सर्टकट बाटोहरू पनि छ, के हुन्छ ले सोध्ছি। हामीले चाहिँ यस्तो जङ्गलभित्र अहिले यात्रामा छौँ भने चाहिँ हामी चाहिँ कुन ठाउँ पुगेर फर्केको भनेर हेरिसक्नु भएछ भने हामी चाहिँ यो जङ्गलमा छौँ है। लङडाङ लङडाङ गइँदैछ। झ्याङकुरीको साउन्ड त्यस्तै